खास के गर्न खोजेको भन्दाखेरि यो प्रोजेक्टमा टेन्टेटिभ चाहिँ हाम्रो युआरएल सर्टनर भनेको चाहिँ तपाईँले देखिरहनुहुन्छ नि, तपाईँ कुनै लेन्दी युआरएल छ अरे, सो यस्तो केही छ अरे होइन, abc.com/kurl/ यो छ अरे, केही छ अरे, यस्तो लेन्दी युआरएल छ भने हामीले त्यो युआरएललाई चाहिँ सर्ट गर्न खोजेको हो, छोटो बनाउन खोजेको होइन, सर्टन गर्न खोजेको हो। अब यसलाई चाहिँ अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अब यहाँ चाहिँ यत्तिकै सट्टामा हाम्रो डोमेन नेम आउनु भयो। अहिले त हामीले होस्ट गरेको छैनौँ होइन, हाम्रो चाहिँ केही अहिलेको लागि लोकल होस्ट होला होइन, नत्र हामीले अब डोमेनमा होस्ट गऱ्यौँ भने पर्टिकुलर डोमेन लिएर होस्ट गऱ्यौँ भने त्यो डोमेन नै आउँछ। सो म अहिलेको लागि लोकल होस्टको 4000 भन्ने होला। अनि स्ल्यास गरेर अब यति, अब अरू चाहिँ हामी एउटा केही एउटा ऱ्यान्डम भ्यालु जस्तो राखिदिन्छौँ कि होइन, 1 2 3 यस्तो केही ऱ्यान्डम भ्यालु जस्तो राखिदिन्छौँ कि। सो यो चाहिँ हाम्रो लागि एउटा ऱ्यान्डम आइडेन्टिफायर जस्तो हुने भयो। अनि यो आइडेन्टिफायरले चाहिँ हाम्रो वेबसाइटमा रिक्वेस्ट गर्यो भने यो आइडेन्टिफायर जसको छ अनि त्यही अनुसार चाहिँ यो वेबसाइटमा रिडाइरेक्ट गरिदिनु भयो कि है। त्यही नै हो हाम्रो उद्देश्य। अब यसलाई धेरै एडभान्स बनाउन सकिन्छ होइन, युजर क्रिएट गरेर एउटा युजरले चाहिँ 5वटा युआरएललाई सर्टन गर्न सक्ने, अनि यो यहाँ चाहिँ को कोले क्लिक गर्यो त्यो काउन्टहरू मेन्टेन गर्ने, एनालाइटिक्सहरू मेन्टेन गर्ने, त्यो कुराहरू पनि हामीले गर्न मिल्छ होइन। तर त्यस्तो धेरै गर्दैनौँ, एउटा बिगिनर फ्रेन्डली प्रोजेक्ट हुनेवाला छ। जस हामी चाहिँ डेटाबेसमा कसरी कनेक्ट गर्ने अनि एपिआई कसरी बनाउने अनि जस मेन लोजिकको काम भनेको यति नै हो। एउटा मेन काम गर्न पर्ने यसमा चाहिँ युआरएल सर्टनरमा चाहिँ यो कसरी गर्ने हो त्यो कुरा चाहिँ हामी हेर्छौँ है त। म पहिला चाहिँ ब्याकएन्डबाट नै सुरु गर्छु। सुरुमा हामी यहाँ जाउँ, जस्तै म डेस्कटपमा जान्छु। डेस्कटपमा गएर चाहिँ के गरौँ भन्दाखेरि एउटा चाहिँ हाम्रो युआरएल सर्टनर भनेर लेखेँ। अब यो भित्र गएर चाहिँ लगभग यही फोल्डरभित्र जान्छु। त्योपछि हाम्रो ब्याकएन्डको लागि ब्याकएन्ड भनेर बनाएँ, ब्याकएन्डभित्र जाउँ। यसमा चाहिँ बेसिक हाम्रो त्यही एक्सप्रेसहरू यताउता सेटअप गरौँ न। यहाँ चाहिँ पिएनपिएम एड एक्सप्रेस गर्छु। यहाँ है, यहाँ चाहिँ index.js भन्ने एउटा मेन फाइल बनाउँछु। अनि नोडमन पनि एड गरिदिइराखौँ। हाम्रो सर्भर चाहिँ रिस्टार्ट रिफ्रेस गर्नु नपरोस् होइन, अफ अन, ठिक छ। त्यसपछि एक्सप्रेसको केही बनाऊँ होइन, एक्सप्रेसको एउटा इन्स्टेन्सहरू बनाऊँ। यता हामी सबैलाई थाहा छ रिक्वेस्ट रेस्पोन्स पाउँछौँ। अनि केही गरेर चाहिँ यहाँ चाहिँ एपलाई चाहिँ कुनै पोर्टमा लिसन गराउँछौँ होइन। मैले अहिलेको लागि 4000 पोर्टमा लिसन गराउँछु। ल यहाँ चाहिँ server is running on port 4000। यसको लागि स्क्रिप्ट चाहिँ बनाइराखौँ। यहाँ चाहिँ मैले स्टार्ट डेभ भन्ने एउटा राखिदिन्छु। यहाँ चाहिँ नोडमन गरेर हाम्रो index.js भन्ने फाइललाई रन गर्ने हो भनेर दिएँ है त। ओके ठिक छ। यसमा चाहिँ pnpm start dev गरिदिउँ। ओके 4000मा रन भयो। अब यहाँ चाहिँ मैले 4000मा रिक्वेस्ट गरेँ भने हेलो वर्ल्ड आइरहेको छ है त। ओके ग्रेट ग्रेट, ठिक छ ठिक छ। यति भएन। अब हामीले काम गर्नको लागि सिक्वेलाइज भन्ने ORM छ। हुन त अस्तिको सेसनहरूमा चाहिँ हामीले प्रिज्म ORM हेऱ्यौँ होइन। सो आज सिक्वेलाइज हेरौँ। अब धेरै जस्तो यो ORMहरू चाहिँ धेरै जस्तो यो टाइप स्क्रिप्टमै आइरहेको छ है आजकल। ORMहरूले चाहिँ उनीहरूले टाइप स्क्रिप्ट फोकस भएर चाहिँ बनाइरहेको छ धेरै जस्तो। अबको ORMहरू जस्तै ड्रिजल ORM हेर्नुहुन्छ भने पनि लाइक यो अर्को ORM भएन। अब उनीहरूले यो चाहिँ नेक्स्ट जेन टाइप स्क्रिप्ट ORM भनेर बनाइरहेको छ कि लगभग मेनली चाहिँ टाइप स्क्रिप्टकै प्रायोरिटी दिएर चाहिँ ORMहरू बनाइरहेको छैन, टाइप सेफहरू। अब भ्यालिडेसनको लागि पनि जड पनि हाम्रो यो जड भन्ने छैन, यो नै टाइप स्क्रिप्ट बेस्ड नै भ्यालिडेसन गर्नको लागि, टाइप सेफ तरिकाले गर्नको लागि। सो सबै कुराहरू चाहिँ यसमा दिएको छ। सो धेरै जस्तो अहिलेको लाइब्रेरीहरू चाहिँ यो आइरहेको छ क्या। अब तपाईँले चाहिँ नर्मल तरिकाले गर्नु पऱ्यो भने स्क्रचबाट नै त्यो माइएसक्युएल पोस्टग्रेसको त्यस्तो त्यस्तो प्याकेज नै युज गरेर गर्नु पऱ्यो। ORMहरू चाहिँ धेरै जस्तो अहिले टाइप स्क्रिप्टमा आइरहेछ भन्ने कुरा हो है।
अब तपाईँले टाइपस्क्रिप्ट गर्नुभएको छैन, पहिला जाभास्क्रिप्ट मात्रै गर्नुभएको छ भने यो सिक्वेलाइज भन्ने चाहिँ युज गर्न सक्नुभयो तपाईँहरूले। हुन त यो पनि टाइपस्क्रिप्टको लागि सपोर्ट छ होइन। सो जाभास्क्रिप्टको लागि गर्न छ भने सिक्वेलाइज युज गर्न सक्नुभयो, प्रिज्मो युज गर्न सक्नुभयो है, प्रिज्मो ओआरएमहरू। ओके, सो हामीलाई एड गर्नको लागि सिक्वेलाइज छ। अब यहाँ चाहिँ एसक्युएलाइट इन्स्टल गरेको छैन, हामीलाई एसक्युएलाइट चाहिन्न, हामीलाई चाहिने भनेको माइएसक्युएल हो। सो पहिला गेटिङ स्टार्टेड गरौँ है, ठिक छ। अब त्योपछि पहिला यो सिक्वेलाइजलाई इन्स्टल गरौँ। सो म यहाँ आएँ, पिएनपिएम एड डेभलपमेन्ट डिपेन्डेन्सीमा राख्ने भनेको छ सिक्वेलाइजलाई, ठिक छ। अब त्योपछि अब हामीलाई चाहिँ कुन डेटाबेस हो त्यही अनुसार यो चाहिँ इन्स्टल गर्न पऱ्यो। सो अहिले चाहिँ हामी पोस्टग्रेसमा गर्दैछौँ। सो म पोस्टग्रेसको यसलाई इन्स्टल गर्ने कुरालाई राख्छु त्यसरी। यहाँ चाहिँ पिएनपिएम एड डेभलपमेन्ट डिपेन्डेन्सीमा अथवा यस्तो गर्दा पनि भयो, अनि यहाँ चाहिँ इन्टर गरिदिन्छु। पोस्टग्रेसको लागि चाहिँ दुईवटा गर्नु पऱ्यो, नत्र अरू अरूको लागि चाहिँ यो एक घन्टा गर्दा भयो है। कनेक्टिङ टु अ डेटाबेस भनेको छ। अब डेटाबेसमा कसरी कनेक्सन बनाउने भन्ने कुराहरू हो यो चाहिँ। अब डेटाबेसमा यो चाहिँ इन्स्टल त गऱ्यौँ होइन हामीले। अब डेटाबेसमा चाहिँ यो बनाउनको लागि चाहिँ म एउटा कन्फिग भन्ने फाइल बनाउँछु, अनि यहाँ आएर चाहिँ db.config.js भनेर बनाएँ है त। सो यहाँ चाहिँ मैले डेटाबेसको कन्फिगरेसन राखिदिन्छु। यहाँ चाहिँ सिक्वेलाइज यसरी इम्पोर्ट गरेको छ, रिक्वायर गरेको छ। अनि त्योपछि यहाँ चाहिँ अब यहाँ कसरी गर्ने भनेर यहाँ दिएको छ। पोस्टग्रेसको लागि यसरी गर्नु, यसको लागि यसरी गर्नु भनेर दिएको छैन। अथवा तपाईँले डाइरेक्ट यसरी पनि गर्न सक्नुभयो सजिलो तरिकाले, तपाईँलाई चाहिँ लाइक उस हुन्छ भने। सो तिनवटा अप्सन छ होइन कसरी गर्ने। डाइरेक्ट युआरएल दिएर गर्न सक्नुभयो, यो चाहिँ यसरी फाइल दिएर गर्न सक्नुभयो एसक्युएलाइटको लागि, अथवा यसरी प्याराम्सहरू पास गरेर पनि कनेक्सन पाउन सक्नुभयो है त। सो मलाई यो सजिलो लाग्छ, यही नै म राखेँ है त। पहिला त्यो गर्नुभन्दा अगाडि यो सिक्वेलाइजलाई इम्पोर्ट चाहिँ गर्नु पऱ्यो। ओके, कन्स्ट सिक्वेलाइज, ओके यही नै जस्तो लाग्छ, सिक्वेलाइज। ल सिक्वेलाइज यही भइहाल्यो। अब के गरौँ भन्दाखेरि यो कपी गरौँ यो कनेक्सनको लागि। So Sequelize equals to new Sequelize भइहाल्यो। ल ठिक छ। अब डाइलेक्टमा चाहिँ अब हाम्रो चाहिँ कुन, अब हाम्रो डेटाबेसको नाम राख्नु पऱ्यो यहाँ, यो डेटाबेसको युजर नेम, पासवर्ड अनि होस्ट कुन ठाउँमा छ, अनि त्यसपछि डेटाबेसको नाम। अहिले जस्तै हामीले पोस्टग्रेस युज गर्दैछौँ भने मैले यहाँ चाहिँ पोस्टग्रेस राख्नु पऱ्यो है, पोस्टग्रेस। ल यो राख्यो। अब त्योपछि यो पोस्टग्रेसको चाहिँ मेरो डेटाबेसको नाम यहाँ के बनाएको छौँ, एउटा बनाइदिउँ है, युआरएल सर्टनर भनेर एउटा चाहिँ म बनाइदिन्छु है डेटाबेस। यो बन्यो, ल ठिक छ। अब मैले यहाँ चाहिँ युआरएल सर्टनर भनेर लेखेँ। युजर नेम त मेरो जे राखेको छु यो डेटाबेसमा त्यही राखिदिनु पऱ्यो। ल ठिक छ, यो भयो। यति मैले कन्फिगरेसन बनाएँ। यसलाई चाहिँ म यहाँ चाहिँ मोड्युल डट एक्सपोर्ट्स गरेर यसलाई चाहिँ म यहाँनिर रिटर्न गरिदिन्छु होइन, ताकि यो कनेक्सनलाई मैले चाहिँ अरू ठाउँमा चाहिँ एप्लिकेसनमा युज गरेर काम गर्न सकौँ है त। ल यति भयो अहिले कुराकानी। ओके, त्योपछि अब कनेक्सनको लागि चाहिँ यहाँ पाएँ, तर यसलाई अथेन्टिकेट गर्न पर्ने रहेछ। ओके, अथेन्टिकेट पनि गर्न सक्यौँ। अनि ल यसलाई चाहिँ म कपी गर्छु है त। सो हाम्रो यो डेटाबेसमा कतिखेर कनेक्ट गर्ने भन्दाखेरि हाम्रो यता एप्लिकेसन पहिलोचोटि लोड हुँदाखेरि गर्न सक्यौँ होइन। सो म चाहिँ धेरै जस्तो के गर्छु भन्दाखेरि पहिला डेटाबेसमा चाहिँ कनेक्ट गर्छु, डेटाबेसमा कनेक्ट भएर एकदम सक्सेस भएछ भने बल्ल सर्भरलाई चाहिँ कनेक्सन गर्छु है त मैले। सो अहिले यो यसलाई चाहिँ मैले कमेन्ट आउट गरिदिइरहेको छु। ओके ल ठिक छ। के भइरहेको छ भन्दाखेरि यसले चाहिँ यो अवेट भन्ने चाहिँ हामीले यता युज गरिरहेको छौँ नि त, यत्तिकै टप लेभलमा डिफाइन गर्न मिल्न, त्यही भएर चाहिँ हो। सो मैले यहाँ चाहिँ एउटा के गर्छु भन्दाखेरि पहिले सिक्वेलाइजलाई चाहिँ इम्पोर्ट गर्न पऱ्यो होइन, सिक्वेलाइजलाई इम्पोर्ट गरौँ, कन्स्ट सिक्वेलाइज। अब हामीले बनाएको यो कन्फिगरेसनबाट चाहिँ यो सिक्वेलाइज इम्पोर्ट भयो, ठिक छ। अब यो टप लेभलमा यो चाहिँ लेख्न मिल्दैन, सो मैले फङ्सन लेखेँ कनेक्ट टु डिबी भनेर एउटा केही फङ्सन बनाएँ है। किन यो गरिरहेको छु भन्दाखेरि यो असिङ्क छ, ए अवेट छ, असिङ्क राख्नको लागि चाहिँ मैले यो गरेको है। सो यो गरेर यसलाई मैले कल गरेँ भने डेटाबेसमा चाहिँ यो हुन्छ। सो सुरुमा म के गर्छु भन्दाखेरि ट्राई गरेर, ओके, सो ट्राई गरेर चाहिँ डेटाबेसमा कनेक्ट गर्छु होइन। अब केही इरर आयो भने केही इरर भइहाल्छ होइन, ठिकै छ यसरी। अब डेटाबेसमा कनेक्ट हुने बित्तिकै म के गर्छु भन्दाखेरि सर्भर स्टार्ट गर्छु ल। सो तपाईँले जसरी गर्दा पनि हुन्छ होइन, सुरुमा सर्भर खोलेर डेटाबेसमा कनेक्ट गर्दा नि हुन्छ, तर अब मेन त अब हाम्रो सर्भरले चाहिँ डेटाबेससँगै काम गर्छ नि त, त्यही भएर चाहिँ मैले डेटाबेसलाई सुरुमा कनेक्ट गरेँ अनि भयो है त। सो डेटाबेसमा कनेक्ट भयो कि भएन, सक्सेस भयो कि भएन थाहा पाउनको लागि यहाँ चाहिँ तपाईँले डट then पनि गर्न सक्नुहुन्छ, अनि यहाँ चाहिँ केही रेस्पोन्स केही आउँछ होइन। सो अब यहाँ चाहिँ डेटाबेस कनेक्ट भयो भने डेटाबेस कनेक्टेड भन्न सक्नुहुन्छ, अनि डेटाबेस कनेक्ट भएपछि भित्र पनि योमा पनि राख्न सक्नुहुन्छ यसरी होइन। सो यहाँ चाहिँ डेटाबेस कनेक्टेड भन्यो। सो डेटाबेसमा हामीले यसरी चाहिँ सेटअप गर्न सक्यौँ है। ल ठिक छ। अब यहाँ चाहिँ अब हामीले यहीँ नै ट्राई क्याच राखिसकेको छौँ भने यहाँ चाहिँ यो राखिरहनु पर्ने, यसलाई चाहिँ हटाइदिँदा भयो होइन, यसरी छोडिदिँदा पनि भयो, एउटै नै हो लगभग लगभग काम होइन। यहीँ राखेपछि त यसले सबै क्याच गरिहाल्छ यही ट्राई क्याचले। यति गऱ्यौँ, कनेक्सन बनायौँ हामीले। अब चाहिँ कि डेटाबेसमा हामीले चाहिँ अब अघि भनेअनुसार एउटा प्रोजेक्ट गर्न लागेको हो नि त, युआरएल सर्टनर भन्ने प्रोजेक्ट। यसमा चाहिँ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि डेटाबेस बनाउनु पऱ्यो नि त पहिला। यस्तो हो नि त, अब हाम्रो डेटाबेस बनाउनु त बनायौँ होइन, हाम्रो डेटाबेसको नाम के छ? डेटाबेसको नाम भनेको चाहिँ हाम्रो युआरएल सर्टनर भन्ने छ है, यो छ, ठिक छ। डेटाबेसको यो छ। अब यो डेटाबेसभित्र हामी के गरौँ भन्दाखेरि टेबल बनाऊँ। अहिलेको लागि हामीले त्यस्तो धेरै टेबल चाहिएन, एउटा टेबल भयो यसले इनफ हुन्छ ल सिक्नको लागि, किनकि यो चाहिँ बिगिनर फ्रेन्डली प्रोजेक्ट हुनाले हामी त्यस्तो कम्प्लेक्स टेबलहरू बनाएर रिलेसनसिपहरू बनाएर त्यो अहिले चाहिँ युजफुल हुन नसक्ला, तर गर्न सकियो त्यो पनि होइन। सो यो टेबलमा हामी के के राखौँ भन्दाखेरि लाइक यहाँ चाहिँ मैले अब टेबलको नाम एउटा के दिन सक्यो, जस यो टेबलभित्र के हुन्छ भन्दाखेरि एउटा आइडी चाहिँ राख्न पऱ्यो युनिक बनाउनको लागि होइन, युनिक रो बनाउनको लागि। अर्को हामी के गरौँ भन्दाखेरि एक्चुअल युआरएल नै राखौँ कि यो कुन युआरएल हो त्यसलाई चाहिँ हामीले पछि त्यसमा रिडाइरेक्ट गरिदिन पर्छ नि त, त्यो एक्चुअल युआरएल नै राखौँ। जस्तै एमा चाहिँ एचटिटिपिएस केही होला होइन, abc.com/abc/ केही युआरएल होला, एक्चुअल युआरएल राखिदिउँ, कता रिडाइरेक्ट गर्ने हो। अनि अर्को चाहिँ हामी के गरौँ भन्दाखेरि अर्को चाहिँ यसको चाहिँ सर्ट स्लग जस्तो राखौँ ल, स्लग भन्ने राखौँ ल। एउटा स्लग भनेको बेसिकली एउटा ऱ्यान्डम भ्याल्यु हो, जस्तै मेरो केसमा चाहिँ x123f भन्ने होला। सो यो राखिदिन्छु है। सो अहिलेको लागि मैले तिनवटा चिज मात्र राखेँ ल, आइडी राखेँ, आइडी अटोमेटिक जेनेरेट हुन्छ, युआरएल त युजरले यो दिएको हुन्छ यो युआरएलको लागि भनेर, अनि स्लग दिएको हुन्छ कि। अब जस्तै मेरो अहिले वेबसाइटमा चाहिँ लोकल होस्ट गरेर यहाँ 4000 गरेर अब यो x123f गऱ्यो भने अब हामी के गरौँ भन्दाखेरि डेटाबेसमा चाहिँ यो स्लग छ कि छैन चेक गरौँ। यदि यो स्लग छ भने, डेटाबेसमा यो छ भने यसको चाहिँ इक्विभ्यालेन्ट यता युआरएलमा चाहिँ हामी त्यो युआरएललाई निकालेर यसमा चाहिँ हामी रिडाइरेक्ट गरिदिने कि। सो त्यति गरौँ है हामी। अनि हाम्रो के गर्नु पऱ्यो भन्दाखेरि, के मेकस्योर गर्नु पऱ्यो भन्दाखेरि यो स्लग चाहिँ हाम्रो युनिक हुन पऱ्यो, यो स्लग चाहिँ पहिले यो राखेको चाहिँ हुन भएन है। सो हामीले यसलाई त ऱ्यान्डमली जेनेरेट गर्छौँ होइन यो भ्यालुलाई, तर ऱ्यान्डमली जेनेरेट गर्दा पनि यो चाहिँ पहिले चाहिँ एक्जिस्टै हुन भएन है, त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो हामीले। त्यति गर्छ हाम्रो यो प्रोजेक्ट सकियो भन्दा पनि भइहाल्यो। ल अब सिक्वलाइजमा अब टेबलहरूलाई चाहिँ हामीले मोडल भनिन्छ। मोडल भन्ने चाहिँ कता छ हेर्न पऱ्यो हामीले। सो यहाँ चाहिँ मोडल भन्ने छैन, सो मोडल भनेको त्यही टेबलहरू हो। अब यसो टेबल बनाउनुको लागि, मोडल बनाउनुको लागि यो चाहिँ सिक्वलाइजबाट यो सिक्वलाइज भन्ने इम्पोर्ट गर्न पऱ्यो होइन। अनि त्योपछि हामीले बनाएको यो सिक्वलाइजको कनेक्सनलाई इम्पोर्ट गर्न पऱ्यो, अनि त्यही छ। अनि त्यो गरेर चाहिँ हामीले यसरी चाहिँ काम गर्नु पऱ्यो है त, ठिक छ। सो मोडलको लागि चाहिँ म यहाँ फेरि ब्याकएन्डमै छु, म यहाँ फेरि अर्को फोल्डर बनाउँछु मोडल्स भनेर। अनि त्योपछि हाम्रो अब मोडलको नाम के राखौँ भन्दाखेरि data.model.js भनेर लेखेँ ल। सो डेटा भनेको मेरो टेबलको नाम, मोडलको नाम भन्नको लागि हो। अब त्योपछि हामीले एउटा कनेक्सन चाहिँ चाहिँदो रहेछ होइन, हामीले बनाएको कनेक्सन। सो मैले यहाँ आएर चाहिँ const Sequelize equals to require dot slash यसरी मैले निकालेँ। सो कनेक्सन यसलाई चाहिँ यसो ब्याक जान पऱ्यो एकचोटि। सो यसरी चाहिँ मैले यसलाई चाहिँ इम्पोर्ट गरेँ कनेक्सनलाई। अनि त्योपछि चाहिँ हामी के गरौँ भन्दाखेरि यो सिक्वलाइज डट डिफाइन गरेर यसरी दिनु पऱ्यो नि। यहाँ चाहिँ हाम्रो डिफाइन गर्ने यहाँ चाहिँ टेबलको नाम दिन पऱ्यो। ओके, त्यही गरिदिउँ। यहाँ चाहिँ सिक्वलाइज डट डिफाइन गरेँ अनि यहाँ चाहिँ हाम्रो टेबलको नाम चाहिँ डेटै भनेर राखिदिउँ। अनि यहाँ चाहिँ यो टेबलमा चाहिँ के के हो यसको कलम्सहरू सबै यहाँ चाहिँ हामीले यहाँ दिन पऱ्यो होइन, ठिक छ। सो उसले हामीलाई दिइसकेछ यहाँ आफै। सो यति नै होला हामीलाई अहिले चाहिने। सो यति मात्र लियो ल। सो यहाँ के भयो भन्दाखेरि यो आइडी भयो कलम, कलमको अब टाइप चाहिँ इन्टिजर टाइप भयो, प्राइमेरी की हो, आफै इन्क्रिमेन्ट हुन्छ, ठिक छ। अनि युआरएल छ, युआरएल स्ट्रिङ हुन्छ, ठिक छ। अनि यहाँ अलो नल फल्स हुने भयो। अनि त्यस्तै गरेर स्लग भन्ने छ, स्लगमा चाहिँ यो पनि यो स्ट्रिङ टाइपको कलम हुन्छ। अनि त्यसरी यो छ है। सो यसरी चाहिँ हामीले टेबल बनायौँ कि है, यति नै हो यसमा चाहिँ। जस्ट यो चाहिँ यस्तो हुन्छ भनेर हामीले डिफाइन मात्र गऱ्यौँ होइन, अरू त केही पनि गरेको छैनौँ। सो यसलाई चाहिँ म के गर्न सक्छु भन्दाखेरि अब यो टेबललाई चाहिँ युज गरेर चाहिँ मेरो डिफ्रेन्ट कनेक्ट कामहरू गर्ने, यो टेबलहरूमा क्रड अपरेसन गर्ने, इन्सर्ट गर्ने, के गर्ने होइन। सो यसलाई चाहिँ मैले एउटा कुनै भेरिएबल राखेर त्यो भेरिएबल युज गर्न सक्छु कि कन्स्ट गरेर यसलाई चाहिँ डेटाको मोडल भनेर राखेँ। यसरी नाम जे दिँदा पनि भयो होला, यही लेख्नुपर्छ भन्ने छैन। र यसलाई चाहिँ मैले मोड्युल डट एक्सपोर्ट्स गरेर यहाँ चाहिँ डेटा मोडललाई यसरी पठाइदिन्छु। अघि जस्तै ठ्याक्कै अघि जस्तै कि जस्तै हामीले कनेक्सन बनाएर कनेक्सनलाई यसरी एक्सपोर्ट गरेको थियौँ नि, अनि त्यसलाई इम्पोर्ट गरेर चाहिँ यहाँ त्यो कनेक्सनलाई यहाँ बोलाएर चाहिँ यहाँ काम गर्थ्यौँ नि, त्यस्तै हो। यसमा पनि त्यो टेबल मोडल बनाएँ, मोडललाई चाहिँ एक्सपोर्ट गरिदिएँ। अनि त्यो एक्सपोर्ट गरेर चाहिँ अब कता कता चाहिन्छ त्यो टेबल सम्बन्धी काम गर्ने कुराहरू मैले त्यसलाई चाहिँ यो यता त्यो डेटा मोडललाई त्यहाँ कल गरेर त्यो टेबल सम्बन्धी काम गर्न सकेँ। त्यति हो, सिम्पल छ कुरा है। अहिलेको लागि म के गर्छु भन्दा एउटा सानो टेस्ट गर्छु ल। जस्तै अब हाम्रो डेटाबेस कनेक्ट हुनु ल, अब जस्तै एउटा राउट बनाउँछु म, जस्तै एप स्ल्यास गेट गर्ने छ होइन, ठिक छ। सो यो राउटमा जस्ट म टेस्ट मात्र गर्छु ल, यहाँ चाहिँ धेरै नगरौँ मैले जस्ट, अनि अरू फाइलमा राखौँ ल यसलाई टेस्ट गरेर। सो हामीले भर्खरै बनाएको कुन हो, कन्स्ट गरेर डेटा मोडल भन्ने बनाएको होइन। सो यसलाई रिक्वायर गरिदिन्छु dot slash model slash data slash model, यो भइहाल्यो ल, ठिक छ। अब यहाँ चाहिँ डेटा मोडल गर्छु, डट गरेँ हेर्नु त। अब यहाँ डिफ्रेन्ट यो फङ्सनहरू दिएको छ क्या हामीलाई होइन। यो ओआरएमले दिने भनेको यही नै हो, अब्जेक्टहरूमा फङ्सनहरूमा तपाईँको चाहिँ दिन्छ होइन, हामीलाई काम गर्न सजिलो हुन्छ। सो मैले इन्सर्ट गर्न पऱ्यो भने यहाँ चाहिँ इन्सर्ट क्रिएट भन्ने छ होला। सो क्रिएट भन्ने छ होइन, जस्ट एउटा चाहिँ मैले जस्ट भ्याल्यु चाहिँ क्रिएट गर्न खोजेको हो। अथवा तपाईँले डकुमेन्टेसन पनि हेर्न सक्नुहुन्छ, लाइक यहाँ बेसिक्स मोडल क्वेरिङमा जान सक्नुहुन्छ होइन। सो यहाँ चाहिँ युजर त्यो मोडल बोलाएको छ, डट क्रिएट गरेर यसरी चाहिँ अब्जेक्टमा भ्याल्यु दिएको छ। ओके, त्यस्तै गरेर हामीले के गर्न सक्छौँ भन्दाखेरि यो डेटा मोडलमा त हाम्रो आइडी त आफै जेनेरेट हुन्छ, युआरएल र स्लग दिनु पऱ्यो होइन। सो जस्तै अहिलेको लागि मैले किन यो भ्याल्यु इन्सर्ट गर्न खोजिरहेको छु भन्दाखेरि मेरो डेटाबेसमा टेबल बनेको छैन। सो टेबल बनाउनको लागि पनि मैले त्यो भ्याल्यु चाहिँ राखेको हो है, सो राख्न खोजेको हो। सो युआरएलमा मैले एचटिटिपिएस यसको लागि चाहिँ मैले सर्टनर बनाउँदैछु अरे, अनि त्यसपछि यसको चाहिँ स्लग भनेको चाहिँ यहाँ 1 2 3 केही होला होइन यसको ऱ्यान्डम। अनि यहाँ चाहिँ के गरेको छ भन्दाखेरि भेरिएबलमा राखेको छ, भेरिएबलमा राखेर चाहिँ यसलाई चाहिँ त्यसको आइडी जस्ट इन्सर्ट भएपछि त्यसको आइडी दिन्छ होइन। सो त्यो आइडीले लग गरेको छ है त। सो अहिलेको लागि म त्यही गरिदिन्छु, कन्स्ट गरेर चाहिँ युआरएल भनेर लेखेँ, अनि यहाँ चाहिँ कन्सोल डट लग गरेर इन्सर्टेड युआरएल भनेर यो अब्जेक्टलाई म प्रिन्ट गरिदिन्छु है त। अब डेटाबेसको काम हो, टाइम लाग्छ, असिङ्क अवेट त राखिहाल्न परिहाल्यो ल, ठिक छ है। सो अहिले हाम्रो टेबल केही पनि आइरहेको छैन है युआरएल सर्टनरमा। अब हामी के गरौँ भन्दाखेरि यसको चाहिँ यही युआरएलमा राखेको हो नि त हामीले, स्ल्यास गर्ने बेलामा चाहिँ त्यो डेटाबेसको यो टेबलमा गएर चाहिँ इन्सर्ट गर्दै भनेर एउटा ऱ्यान्डम भ्यालु दिइरहेको छ भने डम्मी भ्यालु दिइरहेको छ। सो मैले यसमा चाहिँ अब इन्टर गर्दाखेरि ओके, सो यहाँ चाहिँ इरर आयो त, के इरर आयो हेरौँ, error relation data doesn't exist भनेको छ है। ओके, सो यो डेटा भन्ने रिलेसन नै भेट्टाएन भनेको छ होइन। सो ठिकै छ, हाम्रो डेटा भन्ने त यहाँ छैन, त्यही भएर नै हामीले इन्सर्ट गर्न लागेको हो। यसलाई चाहिँ म राइट क्लिक गरेर रिफ्रेस गर्छु है त। सो ठिकै छ, उसले दिएको इरर होइन, हाम्रो यो चाहिँ डेटा भन्ने रिलेसनै छैन नि त। सो यहाँ चाहिँ रिलेसन डेटा डजन्ट एक्जिस्ट भनेको छ, तर यो सिक्वलाइजले हाम्रो यो चाहिँ डेटाबेसको लागि बनाउन पर्ने हो है त। सो एकचोटि यहाँ हेरौँ, ठिक छ। ओके, यो सिङ्क्रोनाइज भयो भने जस्तो लाग्यो। When you define a model you are telling Sequelize a few things about its table in database होइन, ठिक छ। However, what if the table actually doesn't even exist होइन? यो त हाम्रो त्यही भएको हो नि त, हामीले चाहिँ मोडल मात्रै डिफाइन गरिदियौँ, यो हुन्छ हाम्रो टेबल, यस्तो यस्तो कलम हुनसक्छ भनेर स्ट्रक्चर मात्र गरिदियौँ हामीले होइन। तर हाउएभर, तर अब हाम्रो चाहिँ अब डेटाबेसमा त एक्जिस्ट गरेको छैन नि त अहिले करेन्टली। फिलहाल हेर्दाखेरि त हाम्रो डेटाबेस मात्र बनायौँ, यो टेबल चाहिँ यहाँ आएकै छैन। सो हाम्रो के भयो भन्दाखेरि इन्सर्ट गर्ने बेलामा चाहिँ यो टेबल चाहिँ डेटा भन्ने टेबल चाहिँ भेट्टाएन भनेर उसले भनिरहेको छ नि त। उसले भनेको कुरा ठिकै हो, रिलेसन डेटा डजन्ट एक्जिस्ट भनेर होइन, ठिक छ। अब उसले त्यही कुरा गरिरहेको छ होइन, what if it exist but is a different column or less होइन। So this is where model synchronization comes in. A model can be synchronize with the database option by calling sync भनेको छ। ओके, सो यस्तो केसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो सिङ्क युज गरेर चाहिँ हामीले जे जे चेन्जेसहरू गरेको छौँ, जे जे अपडेटहरू गरेको छौँ, सो डेटाबेसमा पनि त्यही अनुसार हामीले यसलाई गर्न सक्छौँ है। सो यो कुनटा मोडल सिङ्क गर्नको लागि चाहिँ त्यो मोडलको नाम डट सिङ्क लेख्न सक्नु भएन यसरी होइन। एकैचोटि सबै म बनाएको मोडललाई सिङ्क गर्न छ भने सिक्वलाइज डट सिङ्क गरेर यसरी गर्न सक्नुभयो है। अब हामी यही नै गरिदिउँ है। सो हाम्रो यो डेटाबेसको कनेक्सन चाहिँ जब हाम्रो डेटाबेस कनेक्सन यहाँ इस्टाब्लिस हुन्छ होइन, सो इस्टाब्लिस हुने बित्तिकै म यहाँ चाहिँ अवेट गरेर सिक्वलाइज डट सिङ्क गरिदिन्छु, यसरी गरिदिएँ है त। सो अब हेरौँ। सो हेर्नु त, मैले सिङ्क ट्रु गर्ने बित्तिकै यो डेटामा चाहिँ यो आइसक्यो कि यो टेबल होइन, टेबल आफै सिङ्क्रोनाइज भयो है। सो यही कुरा हो। अनि अर्को पनि के दिएको छ भन्दाखेरि जस्तै अहिले हामीले मोडललाई कसरी युज गरिरहेको छौँ, यहाँ चाहिँ मोडललाई चाहिँ यसरी डेटा मोडल भन्ने बनाएर चाहिँ यसरी चाहिँ हामीले यसलाई चाहिँ राखिरहेको छौँ होइन। सो उसले यहाँ एउटा टेक्निक पनि दिएको छ कि हामीलाई, तपाईँले यसरी मोडल डिफाइन गरेर यो भेरिएबल राख्नुभयो भने यो भेरिएबलको भ्याल्यु र तपाईँले यो सिक्वलाइज कनेक्सनबाट पाउनुभएको सिक्वलाइज डट मोडल्स डट युजर गरेर पाउनुभएको भ्याल्यु एउटै हो भनेको छ कि। त्यसको मतलब मैले यो भेरिएबलमा बनाएर यसलाई मैले मोडल हो नि त, यो मोडल हाम्रो टेबलको एउटा स्किमा हो, एउटा स्ट्रक्चर हो होइन। सो त्यसलाई मैले यसरी भेरिएबल भ्याल्युमा राखे पनि युज गर्न सकेँ, राखेर पनि भर्खरै हामीले यसरी एक्सपोर्ट गऱ्यौँ नि यसलाई। सो एक्सपोर्ट गरेर मैले यसरी पनि युज गर्न सकेँ यसलाई इम्पोर्ट गरेर कतै, अथवा तपाईँले यो एक्सपोर्ट भेरिएबल नराखेर यो एक्सपोर्ट नगर्दा पनि हुन्छ, जस्ट डिफाइन गरेर छोड्दा पनि हुन्छ भनेको छ कि उसले। किनकि त्यो चाहिँ तपाईँले डिफाइन गरेर छोडिदिनु भयो भने सिक्वेलाइजको मोडल्सको युजरमा यसले चाहिँ आफै सेट गरिदिने रहेछ कि। सो त्यो पनि भनेको छ है। सो सिक्वेलाइज भनेको तपाईँको डेटाबेसको कनेक्सन हुन पऱ्यो, त्यसमा चाहिँ सेट गरिदिने रहेछ कि उसले। सो जसरी गर्दा पनि भयो, ठिकै छ। अब पहिला यो ट्राई गरौँ है। पहिला यत्तिकै यो मोडललाई हामीले एक्सपोर्ट गरेको छौँ नि, अब सुरुको यो राउटमा आउँदाखेरि चाहिँ त्यो टेबलमा चाहिँ हामी क्रिएट गर्ने भनेर चाहिँ यसरी राख्थ्यौँ। सो म यहाँ आउँछु र यहाँ गएर चाहिँ इन्टर गरिदिन्छु, इन्टर गरिदिएँ, ठिक छ। अहिले हाम्रो केही पनि इरर छैन। सो हेर्नु त हामीलाई यहाँ रेस्पोन्स फ्याँकिरहेको छैन। रेस्पोन्समा के फ्याँकिरहेछ भन्दाखेरि इन्सर्टेड युआरएल भनेर यो चाहिँ भ्याल्यु हालिदिएको रहेछ कि उसले, अनि त्यसको चाहिँ हामीलाई आइडीहरू यताउता सबै भ्याल्युहरू चाहिँ दिइरहेको छ। अब यो डेटाबेसको यो टेबलमा हेर्ने हो भने, डेटामा हेर्नुहुन्छ भने, ओके, यहाँ हेर्नुहुन्छ भने हाम्रो यो चाहिँ युआरएल आयो, स्लग यो आयो, त्यही अनुसार क्रिएटेड एट अपडेटेड एट यो आफै आएको होइन, सिक्वेलाइजले आफै हालिदिएको हो। सो यसरी चाहिँ हाम्रो यो भ्याल्यु चाहिँ आउने रहेछ है त। सो यसरी गर्न सक्यौँ। अब यही कुरालाई चाहिँ के गरौँ भन्दाखेरि अघि यहाँ डकुमेन्टेसन अनुसार चाहिँ उनीहरूले भनेअनुसार चाहिँ सिक्वेलाइज पनि युज गर्न सक्नुभयो। सिक्वेलाइज भनेको त्यो कनेक्सन बनाएको चिज होइन, डट मोडल्स डट गर्दा पनि भयो है त। सो एकचोटि ट्राई गरौँ है त। त्यो यहाँ चाहिँ सिक्वेलाइज डट मोडल डट गरेर डेटा मोडल गरेँ है त। यसरी पनि ट्राई गरौँ, यसरी काम गर्छ कि गर्दैन जस्ट चेक गर्नको लागि। ओके, यो भयो अहिले। सो म यहाँ आउँछु। सो अब चाहिँ अर्को इन्सर्ट गरौँ है, स्लग 1 2 3 4 5 गरौँ। यहाँ चाहिँ केही एउटा अर्को कुनै राउटमा यसरी गइरहेछ अरे है। ल ठिक छ। सो अहिले डेटाबेसमा एउटै छ। सो मैले फेरि रिक्वेस्टमा राउटमा चाहिँ फेरि रिक्वेस्ट पठाउँछु, इन्टर गरिदिन्छु। ओके, सो यहाँ चाहिँ प्रब्लम दिइरहेको छ, यहाँ के दिएको छ यो पनि हेरौँ है त। ओके, उसले चाहिँ यो क्यान्डिडेट प्रपर्टिज अफ अनडिफाइन, यसलाई चाहिँ अनडिफाइन भने ल, डेटा मोडल होइन होला सायद, डेटा भन्ने होला। सो यसरी गरौँ है त। सो डेटा भन्ने होला। सो यसरी जान्छु म। सो यहाँ गएँ, यसलाई इन्टर गरेँ है त। सो यसरी काम गरेँ है। सो अब फेरि डेटामा जाने हो भने यसमा हेरौँ। सो अर्को पनि इन्सर्ट भयो है। सो सिक्वेलाइजमा तपाईँले दुई तरिकाले गर्न मिल्यो कि लाइक होइन, एउटा यसरी गर्न मिल्यो होइन, सिक्वेलाइज डट मोडल्स डट डेटा गरेर, अथवा यो मोडललाई तपाईँले चाहिँ यसरी एक्सपोर्ट गरेर पनि युज गर्न मिल्यो है त। सो ती दुईवटा तरिकाहरू हो यसमा चाहिँ गर्ने तरिकाहरू, ठिक छ।
यो हामीले यसरी इन्सर्ट गर्न सक्यौँ होइन। अब त्यही नै हो, हामीले मेन चाहिँ इन्सर्ट गर्न सक्नु पऱ्यो, त्यही हो। तर यो स्लग चाहिँ अब हामीले यो चाहिँ आफै जेनेरेट गर्ने हो ऱ्यान्डमली, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो है। अब जस्तै के हुनसक्छ भन्दाखेरि जस्तै युजरले चाहिँ यहाँ जाउँ, अब युजरले के गर्न सक्छ भन्दाखेरि जस्तै लोकल होस्ट गरेर हाम्रो 4000मा चाहिँ स्ल्यास गरेर क्रिएट भन्ने गऱ्यो अरे, यसमा चाहिँ तपाईँले पोस्ट आउट पठाइदियो अरे होइन। सो यसमा चाहिँ युजरले चाहिँ युआरएल यो हो भनेर उसले चाहिँ एउटा कुनै सर्टन गर्न दिएको हुन्छ होइन, कुनै युआरएललाई यसरी दियो अरे। अब यहाँ त स्लग उसले दिन्न, दिने पनि होइन होइन, स्लग त हामीले जेनेरेट गर्ने हो नि त एउटा युनिक युआरएल। सो जस्तै मैले क्रिएट भन्ने राउट बनाएको छु अरे होइन। सो मैले यहाँ चाहिँ एउटा यसलाई मैले कपी गर्छु एन्ड then यहाँ आएर चाहिँ एउटा क्रिएट भन्ने राउट बनाउँछु अरे, यो चाहिँ पोस्ट राउट हुन्छ अरे। ल ठिक छ। अब पोस्ट राउटमा हामीले यहाँ चाहिँ जेसनमा दिन्छौँ होइन डेटालाई। सो जेसनलाई बुझ्नको लागि चाहिँ मैले एप डट युज गरेर यहाँ चाहिँ एक्सप्रेस डट जेसन युज गर्छु यसरी। अनि त्योपछि क्रिएट रिक्वेस्टमा चाहिँ अब हामीलाई यहाँ त डेटा आउँछ नि, युआरएल आउँछ। सो मैले यहाँ चाहिँ के गर्न सक्छु भन्दाखेरि पहिला चाहिँ यहाँ यसलाई यसरी कट गरेँ। जस अहिलेको लागि मैले रिक्वेस्टको बडीबाट युआरएल झिक्छु र यसलाई चाहिँ म लग गर्छु है त, कन्सोल डट लग गरेर युआरएललाई यसरी गरेँ। ल ठिक छ। अब यसलाई चाहिँ म सेन्ड गरिदिन्छु। सो युआरएल हेर्नु त हामीले यहाँ पठाएको चाहिँ यसरी पाइरहेको छैन। सो युआरएल त कम्पलसरी हुन पऱ्यो। सो यदि युआरएल छैन भने म रिटर्न गरिदिन्छु रेस्पोन्स डट जेसन गरेर चाहिँ स्ट्याटस भनेको इरर, अनि त्यसपछि म्यासेज भनेको चाहिँ लाइक युआरएल is required भनेर यसरी चाहिँ मैले एउटा म्यासेज फ्याँकिदिएँ है त। सो युआरएल केही पनि दिएको छैन, यत्तिकै रिक्वेस्ट पठाएको छ भने त्यो इरर म्यासेज आउने भयो, युआरएल पठाएको छ भने त्यो अनुसार यो रेस्पोन्स आउने भयो है। ठिक छ। अब युआरएल दिएको छ, ठिक छ, युआरएल दिएछ भने हाम्रो यहाँ तल पुग्ने भयो कोड चाहिँ। अब हामी के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो त्यो टेबलमा चाहिँ इन्सर्ट गरिदिनु पऱ्यो। सो म यहाँ आएँ। अब म यहाँ के गरिदिन्छु भन्दाखेरि यहाँ चाहिँ कि रेस्पोन्स भनेर लेखेँ यसरी। अब हामीले स्लगलाई जेनेरेट गर्न पऱ्यो होइन, स्लगलाई। तर स्लग के भनेको छौँ हामीले, यो चाहिँ स्लग चाहिँ युनिक हुनपर्छ भनेर भनेको छौँ त, एउटै हुन भएन नि त यो। सो पहिला म के गर्छु भन्दाखेरि पहिला स्लगलाई जेनेरेट गर्छु है। स्लगलाई जेनेरेट गर्नको लागि तपाईँले यहाँ नि हेर्न सक्नुहुन्छ, लाइक कसरी जेनेरेट गर्ने भन्दाखेरि जस्तै मसँग चाहिँ एउटा जस्ट कोपाइलटलाई भन्दा नि भयो, कोपाइलटलाई भनौँ है त। सो यसरी गरौँ है त। So math dot random dot to string गरेर सब स्ट्रिङ गरेर चाहिँ यसले सातवटावाला स्लग निकालेको छ। सो यसलाई चाहिँ यस्तो गर्ने हो भने यसरी आउने भयो क्या हाम्रो होइन। सो यसरी चाहिँ स्लग आउँछ होइन। सो हामीलाई चाहिने भनेको यही नै हो। सो मैले यसलाई कपी गर्छु है त। सो यसले स्लग जेनेरेट गरेँ होइन। सो स्लग जेनेरेट गरेँ होइन, तर यो स्लग जेनेरेट गर्ने बित्तिकै डेटाबेसमा हाल्ने होइन। पहिला म के गर्नु पऱ्यो भन्दाखेरि यो स्लग चाहिँ पहिला बनेछ कि बनेको छैन डेटाबेसमा चेक गर्न पऱ्यो। सो मैले त्यसको लागि के गर्छु भन्दाखेरि सिक्वेलाइज डट मोडल्स डट गर्छु, अनि यहाँ चाहिँ डेटा गर्छु डट, अनि त्यसपछि मैले के गर्छु भन्दाखेरि फाइन्ड वान गर्छु है त। अनि त्यही अनुसार चाहिँ यसमा चाहिँ मैले गर्न सकेँ। ओके, ल यसलाई चाहिँ म यता चाहिँ झिकिरहेको छु ल, यसलाई चाहिँ ओके ठिक छ। ल अब के गर्नु पऱ्यो भन्दाखेरि यो डेटाबेसमा चाहिँ यो चिज छ कि छैन भनेर चेक गर्नु पऱ्यो होइन स्लग चाहिँ। सो मैले फाइन्ड वान गर्छु, फाइन्ड वान गरेँ। के फाइन्ड गर्ने भन्दाखेरि मैले कन्डिसन दिनु पऱ्यो जहाँ चाहिँ मेरो स्लग भनेको चाहिँ यो भ्याल्यु छ कि छैन भनेर मैले यसरी फाइन्ड गर्न सकेँ। सो पहिले एक्जिस्ट छ कि छैन चेक गर्न सकेँ होइन मैले, ठिक छ। सो डज एक्जिस्ट भन्ने राखेँ, यसलाई चाहिँ म अवेटमा राखिदिन्छु, ठिक छ। सो अहिलेको लागि यो चाहिँ केही पनि इन्सर्ट नगरौँ है। पहिला चाहिँ हामीले केही युजरले युआरएल दिँदाखेरि चाहिँ स्लग बनाइरहेको छौँ, स्लग चाहिँ डेटाबेसमा छ कि छैन भनेर चाहिँ चेक गरिरहेको छौँ है त अहिलेको लागि। सो त्यति हो हामीले अहिले गरेको, त्यस्तो धेरै केही गरेको छैनौँ।
ओके, सो यसमा चाहिँ ल यसलाई चाहिँ ल ठिक छ। अब चाहिँ के गरौँ भन्दाखेरि अब यो देखा छ भने त यसमा हाम्रो डज एक्जिस्टमा आउँछ नि त। सो मैले यसलाई लक गरेर हेर्छु ल। सुरुमा पहिला डज एक्जिस्टलाई केही छ कि छैन भनेर चेक गर्छु। त्यसको लागि चाहिँ अब मैले फेरि रिक्वेस्ट पठाउँछु, यहाँ सेन्ड गरेँ। सो डज एक्जिस्ट भनेको नल छ होइन। सो उसले चाहिँ स्लग जेनेरेट गर्यो, त्यो स्लग चाहिँ डेटाबेसमा रहन्छ भनेर उसले भन्यो होइन। सो जस्तै मेरो डेटाबेसमा चाहिँ स्लग चाहिँ 1 2 3 भन्ने पहिल्यै छ। सो मैले यहाँ चाहिँ स्लगको भ्याल्यु चाहिँ 1 2 3 भनेर दिएको भए, सो मैले रिक्वेस्ट गर्छु होइन। सो उसले भेट्टायो नि त होइन, स्लग भेट्टाएको बेलामा त्यसको भ्याल्यु दिँदो रहेछ, नभेट्टाएको बेला नल दिँदो रहेछ। सो मैले के गर्नु पऱ्यो भन्दाखेरि यो जेनेरेट भएको स्लग चाहिँ होइन यदि एक्जिस्ट गर्छ भने मैले फेरि त्यसलाई के गर्नु पऱ्यो भन्दाखेरि रिजेनेरेट गर्नु पऱ्यो नि त। सो रिजेनेरेट गर्नु पऱ्यो, युजरलाई त फेरि स्लग छ भनेर चाहिँ भन्न भएन। सो मैले के गर्न सक्छु भन्दाखेरि फेरि यही स्लगलाई चाहिँ मैले यहाँ बोलाउनु पऱ्यो होइन। सो स्लगलाई मैले यहाँ फेरि बोलाउनुको सट्टामा के गर्न सक्छु भन्दाखेरि एउटा युटिल बनाउँछु। युटिलमा चाहिँ यहाँ चाहिँ slug.util.js भनेर लेखेँ। यहाँ चाहिँ फङ्सन बनाउँछु, जेनेरेट स्लग भनेर लेखेँ। यसरी गरेँ, यसमा चाहिँ यो रिटर्न हुन्छ। अनि यहाँ चाहिँ मोड्युल डट एक्सपोर्ट गरेर चाहिँ मैले एउटा जेनेरेट स्लगलाई चाहिँ यसरी चाहिँ एक्सपोर्ट गरिदिन्छु होइन। सो अब यहाँ चाहिँ यो स्लग भन्नेलाई बोलेर आएको छौँ। सो यहाँ चाहिँ अब हाम्रो जेनेरेट स्लग भन्नेबाट चाहिँ हाम्रो यो चाहिँ कल गर्ने भयौँ। सो यो चाहिँ यहाँनिर आउँछ होइन। सो अब मेरो यो स्लग पहिले एक्जिस्ट गरेको छ भने मैले के गर्छु भन्दाखेरि स्लग भनेको चाहिँ फेरि जेनेरेट स्लग भनेर यसरी गरेँ है। ल ठिक छ। अब एक्जिस्ट गरेछ भने फेरि स्लगलाई जेनेरेट गरेँ, अनि फेरि हामीले के गर्न पऱ्यो यहाँ चाहिँ फेरि चेक गर्न पऱ्यो नि त, जेनेरेट गर्दै चेक गर्दै गर्न पऱ्यो, जेनेरेट गर्दै चेक गर्दै गर्नु पऱ्यो। अब यहाँ कसरी भइरहेछ भन्दाखेरि रिकर्सिभली भइरहेको छ कि यहाँ, किनकि अर्कोचोटि जेनेरेट भएको स्लग पनि डेटाबेसमा पहिले हुनसक्छ नि त। हुन त हाम्रो ऱ्यान्डमली जेनेरेट भइरहेछ, त्यो पनि हाम्रो डेटाबेसमा हुनसक्छ। सो हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसलाई चाहिँ जबसम्म हाम्रो यो चाहिँ कन्डिसन, जबसम्म त्यो नल, जबसम्म हाम्रो स्लग चाहिँ युनिक हुँदैन तबसम्म हामीले यही काम, यति कामलाई हामीले जेनेरेट गर्ने काम गर्न पऱ्यो, चेक गर्ने काम गर्न पऱ्यो। फेरि छ भने फेरि जेनेरेट गर्ने काम गर्न पऱ्यो, चेक गर्ने काम गर्नु पऱ्यो, रिकर्सिभली गर्न पऱ्यो नि त। सो म के गरिदिन्छु भन्दाखेरि एउटा चाहिँ रिकर्सिभ फङ्सनमा आउँछु कि यहाँ चाहिँ जेनेरेट रिकर्सिभ होइन फङ्सन यसरी गरेँ है। सो मैले यहाँ के गर्छु भन्दाखेरि फर्स्टमा चाहिँ फङ्सन बनाएँ, यहाँ चाहिँ चेक स्लग भनेर बनाएँ यसरी। ओके, सो यति नै हो ल कन्सेप्ट यसमा चाहिँ। सो स्लग बनायो एउटा होइन, जेनेरेट स्लग गरेँ, अनि यसले चाहिँ डेटाबेसमा चेक गर्छ, डेटाबेसमा पहिले छ कि छैन भनेर चेक गर्छ। फेरि भेट्टायो भने के गर्न पऱ्यो भन्दाखेरि डेटाबेसमा छ भने चाहिँ फेरि स्लग जेनेरेट गऱ्यो, फेरि डेटाबेसमा चेक गऱ्यो होइन। अनि सो यस्तो यस्तो गर्दै गर्दै गरेको छ कि। सो अब डेटाबेसमा भेटेन भने चाहिँ अब यो फङ्सन चाहिँ आउने भयो बल्ल। सो यसलाई रिकर्सिभली हामीले यसरी लगायौँ कि रिकर्सिभ फङ्सनको युज भयो यसरी। सो त्यही हो। अब यो फङ्सनलाई त बोलाउनु पऱ्यो चेक स्लग भनेर यसरी होइन, यसरी बोलाउनु पऱ्यो। कन्स्ट गरेर मैले स्लग भन्ने पाउँछु, किनकि अब यहाँ चाहिँ छैन भने त उसले जेनेरेट गर्ने, रिकर्सिभली जेनेरेट गर्ने भयो नि त, किनकि यो फङ्सनले यहीँ कल गरेको छ। अनि स्लग छैन भने चाहिँ हाम्रो नयाँ स्लग आउने भयो, यो स्लगलाई चाहिँ मैले यहाँ राखिरहेको छु यसरी है। अब यो के गरौँ भन्दाखेरि यो नयाँ आएको स्लगलाई चाहिँ डेटाबेसमा इन्सर्ट गर्न पऱ्यो होइन। सो मैले यहाँ आएर चाहिँ के गर्छु भन्दाखेरि sequelize dot models dot data गरेँ, डट क्रिएट गर्छु। अनि युआरएलमा त अब युजरले दिएको युआरएल हो, युजरले दिएको युआरएल त हाम्रो कता आएको छ, रिक्वेस्टको बडीबाट हामीले तानिरहेको छौँ यहाँ होइन। सो त्यसलाई चाहिँ मैले युआरएलमै दिएँ यसरी। अनि स्लगमा चाहिँ स्लग चाहिँ हामीले यहाँनिर जेनेरेट गरेर आएको छौँ होइन। सो चेक स्लगबाट, सो यसरी चाहिँ गरिदिएँ है त मैले। ल ठिक छ। ओके, सो यो पछि अब युजरलाई पनि थाहा हुन पऱ्यो नि त, उसको चाहिँ सर्ट युआरएल कुन हो भन्ने कुरा थाहा हुन पऱ्यो, थाहा दिन पऱ्यो हामीले।
सो त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि युजरलाई रेस्पोन्समा पठाइदिन पऱ्यो कि। सो रेस्पोन्समा यो हेलो वर्ल्ड पठाउनुको सट्टामा अनि स्ट्याटस सक्सेस, अनि त्योपछि चाहिँ लाइक रेस्पोन्समा चाहिँ तपाईँको सर्ट युआरएल भनेको कुन हो भनेर भन्नु पठाइदिनु पऱ्यो। सो सर्ट युआरएलमा चाहिँ हाम्रो यही लोकल होस्टको चाहिँ 4000 हो होइन, स्ल्यास गरेर यही राउट दिएँ है। सो स्लग जे छ त्यहीमा यसरी दिएँ मैले युजरलाई। ओके, सो यसरी चाहिँ मैले गरिरहेको छु। यो राउट एकै ठाउँमा भइरहेको छ, यसलाई पनि छुट्याइदिउँ ल कोडलाई। सो मैले यहाँ राउट्स भनेर लेखेँ अनि राउट्स पनि यही भित्र हालिदिउँ। अनि यहाँ आएर चाहिँ यो चिजलाई चाहिँ म कट गरेँ, कट गरेँ, कट गरेँ, यसलाई कट गरेँ। अनि यहाँ आएर चाहिँ app.route.js भनेर लेखेँ। Const app equals to require express dot router गरेँ। सो यसलाई यसरी चाहिँ राउटहरूलाई यहाँ राखिदिन्छु। अनि मोड्युल डट एक्सपोर्ट्स गरेर यो एप भनेर रिटर्न गरिदिन्छु होइन, यसरी गरिदिएँ। अनि यहाँ चाहिँ के गरिदिन्छु भन्दाखेरि कन्स्ट गरेर मेन राउट्स इक्वल्स टु गरेर रिक्वायर गरिदिन्छु डट स्ल्यास राउट्सभित्रको एप डट राउटलाई यसरी गरेँ। अब मैले यो चाहिँ हाम्रो एप्लिकेसनमा राखिदिन्छु एप डट युज गरेर स्ल्यासको लागि चाहिँ यो चाहिँ मेन राउट्स भन्ने यसरी दिन्छु है त। सो राउटलाई छुट्याइदिएको मात्र हो। अनि त्योपछि यो दुईवटा चिजहरूलाई चाहिँ हामी के गरौँ भन्दाखेरि त्यही फाइलहरूमा राखिदिउँ। यही हाम्रो एपको राउटको फाइलमा यसरी इम्पोर्ट गरिदिउँ। अनि यो सिक्वलाइज पनि छ, सिक्वलाइज पनि हामीले इम्पोर्ट गरिदिउँ। सो सिक्वलाइज पनि मैले यहाँ आएर यसरी इम्पोर्ट गरिदिएँ। सो यो चाहिँ एक स्टेप ब्याक जाने भयो। ल, पाथहरू पनि मिलाइदिनु पऱ्यो होइन। ल ठिक छ। ओके, सो क्रिएट भन्ने भयो होइन। सो क्रिएट गर्ने बेलामा उसले चेक गर्ने भयो, त्यही अनुसार यो चाहिँ डेटाहरू पठाइदिनु भयो। सो यहाँ चाहिँ रेस्पोन्समा ठिक छ, स्लग ठिक छ, ओके ल ठिक छ। अब एकचोटि चेक गरौँ। यहाँ चाहिँ मैले जस्तै एउटा कुनै राउट होला, जस्तै यहाँ चाहिँ youtube.com//everydaykarma भनेर लेखेँ। सो यसको लागि चाहिँ म स्लग जेनेरेट गर्न रिक्वेस्ट पठाउँछु। सो यहाँ चाहिँ हाम्रो एउटा इरर आए जस्तो छ, ठिक छ, यो पनि हेरौँ। Slug cannot be array or object भनेको छ। सो हाम्रो एरे अर अब्जेक्ट, सो हाम्रो यसमा छ ओके। सो यहाँ चाहिँ स्लगमा चाहिँ एरे र अब्जेक्ट गइरहेको रहेछ। एकचोटि यसलाई लग गरेर हेरौँ न, कन्सोल लग गरेर हेरौँ है त के भ्याल्यु गएको छ भनेर स्लगमा। सो स्लग लेखेँ, ल ठिक छ, सेन्ड गरिदिन्छु। स्लगको भ्याल्यु के आएको छ पहिला त्यो हेरौँ है त। ओके, प्रमिसमा आइरहेको रहेछ है यो। ओके, यसलाई चाहिँ अवेट गराइदिउँ है, किनकि यता असिङ्क राखिरहेछ नि त, अनि त्यही भएर चाहिँ यहाँ यसले कुरिरहेको अनि अब्जेक्टमा पाइरहेछ, त्यही भएर इन्सर्ट गर्न नसकेको हो। सो यहाँ गएर सेन्ड गरिदिन्छु। सो यसरी आयो कि होइन। सो हाम्रो यो युआरएलको लागि चाहिँ हाम्रो यसको सर्ट फर्मको युआरएल यो हुनुभयो होइन। सो 7KJWSG भन्ने हुनुभयो। अब डेटाबेसमा जाने भने त्यही अनुसार के गरिरहेछ भन्दाखेरि डेटामा चाहिँ, सो डेटाबेसको डेटामा जाउँ, यहाँ गर्ने भने यो सर्ट पाथ चाहिँ यसको लागि हो भनेर भनेको छ कि। सो अब युजरले त अब सर्ट युआरएल यो पायो नि त होइन। अब सर्ट युआरएलको अब मेन कुरा भनेको तपाईँले कस्तो डोमेन किन्नुहुन्छ त्यही अनुसार अझ सर्टर हुन्छ कि। तपाईँको bit.ly भनेर तपाईँले देख्नुहुन्छ नि होइन, bit.ly भनेर यो होइन। सो यो छोटो नाम नै डोमेन नै छोटो छ नि त, डोमेन नै छोटो भएपछि अभियसली तपाईँको युआरएल पनि छोटो हुन्छ। अहिले हाम्रो लोकल होस्टको यो पोर्ट यताउता दिएर लेन्दी भएको होइन। सो युआरएल सर्टनरको लागि बनाउँदै हुनुहुन्छ भने सकेसम्म डोमेन नेम एकदम छोटो सानो लिनु है, ठिक छ। अब के अब युजरले त सर्ट युआरएल पायो नि त, मानौँ अहिले यो पाइरहेछ होइन। अब युजरले यो सर्ट युआरएल पाउँछ भने अब उसलाई चाहिँ यो रिक्वेस्ट गर्छ नि त। अब यो रिक्वेस्ट गर्ने भनेको बेसिकली हाम्रै सर्भरमा रिक्वेस्ट गर्ने हो। हाम्रो सर्भरले चाहिँ अब यो युआरएल त्यो युजरले चाहिँ सर्ट युआरएल बनायो होइन हाम्रो वेबसाइटबाट, अनि यो युआरएल नै उसले अरूलाई दिने हो अथवा आफूले युज गर्ने हो। अब यो गर्दाखेरि त के गर्नु पऱ्यो भन्दाखेरि यो त हाम्रो अन्तिममा लोकल होस्टको 4000 हाम्रैमा रिक्वेस्ट आउने हो होइन। यसको राउट चाहिँ बरु एउटा यो राउट हामीले बनाउनु पऱ्यो। अब हामीले सर्भरमा यो राउटमा रिक्वेस्ट आयो भने यो आइडी भएको, यो स्लग भएको चाहिँ डेटाबेसको यो टेबलमा हेर्न पऱ्यो, अनि त्यही अनुसार यो स्लग जे छ नि यो वेबसाइटमा रिडाइरेक्ट गरिदिनु पऱ्यो कि। सो यति हो कि यसको कन्सेप्ट चाहिँ है। सो मैले यहाँ आएर के गर्छु भन्दाखेरि एउटा राउट बनाउँछु है। जस्तै यहाँ आएर चाहिँ एउटा राउट के बनाइदिन्छु भन्दाखेरि राउटलाई पनि तपाईँले कन्ट्रोलरहरूमा सर्भिसहरूमा छुट्याउन सक्नुभयो। अहिलेको लागि मैले राउट लेखेँ, गेट लेखेँ, स्ल्यास भनेर यसरी स्लग लेखेँ होइन। सो नाम जे लेख्दा पनि भयो यहाँ त डाइनामिक राउटमा होइन। रिक्वेस्ट रेस्पोन्स भइहाल्यो र भयो। सुरुमा चाहिँ अब मैले यो रिक्वेस्टको प्यारामिटरबाट स्लग लिएँ, अनि डेटाबेसमा पहिला फाइन्ड गर्छु यो स्लग छ कि छैन भनेर। स्लग छैन भने मैले यो चाहिँ इनभ्यालिड युआरएल भनेर चाहिँ म्यासेज रेस्पोन्स पठाउन सक्छु। छ भने मैले के गर्नु पऱ्यो भन्दाखेरि त्यो रेस्पोन्सलाई चाहिँ त्यो हाम्रो डेटाबेसबाट आएको चाहिँ युआरएलमा रिडाइरेक्ट गर्नु पऱ्यो होइन। सो त्यही नै हो, डेटाबेसको युआरएलमा, डेटाबेसबाट अब त्यसको युआरएलमा चाहिँ जुन स्लग फाइन्ड गरेर नि त्यसको युआरएलमा रिडाइरेक्ट गर्नु पऱ्यो। त्यति हो कन्सेप्ट। ल हेर्नु है त। सो मैले यो युआरएल पाएँ होइन, अब मैले यसमा रिक्वेस्ट गर्छु कि जस्तै म यहाँ आएँ, कपी गरेँ। अब हेर्नु है त, म यहाँ ट्याबमा खोल्छु र यहाँ चाहिँ इन्टर गरिदिन्छु। सो यो चाहिँ पर्सेन्टेज भयो चाहिँ यो पर्सेन्टेज छैन। सो यस्तो गर्दै सो हेर्नु त, यो अहिले एभ्रिडे कार्माको युट्युब च्यानलमा चाहिँ रिडाइरेक्ट भयो कि यो चिज चाहिँ है। सो यसरी चाहिँ हामीले यो युआरएल सर्टनर बनायौँ कि एउटा सानसानो एकदम सजिलो सिम्पल आइडिया छ ल। यहाँ त केही पनि गरेको छैन हामीले, यति नै हो ल ओभरअल एउटा युआरएल सर्टनरको चाहिँ आइडिया। तर अब भोलिको दिनमा चाहिँ अब हामीले स्लग बनाइरहेको छौँ नि, स्लग बनाउँदाखेरि चाहिँ के युज गरिरहेको छौँ भन्दाखेरि म्याथ डट ऱ्यान्डम युज गरिरहेको छौँ। सो म्याथ डट ऱ्यान्डम कता गयो हाम्रो, यता युटिलमा छ होइन। यसरी म्याथ डट ऱ्यान्डम युज गरेर गरिरहेको छौँ होइन। अब कुनै कुनै बेलामा चाहिँ स्लग चाहिँ अब युजरलाई पनि बनाउन दिन सक्ने त्यो पार्ट पनि गर्न सक्यो होइन। युजरलाई नै कस्टम स्लग राख भनेर पनि भन्न सक्छौँ यसमा जेनेरेट गर्नुको सट्टामा, त्यो पनि अर्को अप्सन हो। तर ठिक छ, अहिले हामीले यसरी जेनेरेट गरिरहेको छौँ होइन। सो युजरले राख्ने केसमा पनि त्यही युजरले केही स्लग राखेछ भने त्यही स्लग चाहिँ अब हाम्रो डेटाबेसको टेबलमा छ कि छैन, पहिले छ कि छैन चेक गर्न पऱ्यो। छ भने पहिले एक्जिस्ट भनिदिनु पऱ्यो, छैन भने त्यो स्लगलाई एक्सेप्ट गरेर चाहिँ हामी त्यो युआरएल चाहिँ सर्ट बनाइदिनु पऱ्यो। सो त्यही छ ल यसमा। ल ओके, सो यसरी चाहिँ हामीले यो ब्याकएन्डको पार्ट बनाउन सक्यौँ होइन। हाम्रो मेन कुरा भनेको नि त्यही नै हो, युआरएल बनाएर चाहिँ युआरएललाई जस्ट हामीले चाहिँ जस्ट पठाउन सक्यौँ भने त्यति नै हो हाम्रो मेन उद्देश्य होइन। अब फ्रन्ट एन्डमा के गर्न सकिन्छ भन्दाखेरि अब यही कुरा एउटा इनपुट फिल्ड बनाएर गर्न सकियो है त। सो फ्रन्ट एन्डको पनि अब कोड सुरु गरौँ। सो यहाँ चाहिँ फ्रन्ट एन्ड लेखेँ, अनि यहाँ आएर चाहिँ सिडी गरेर यहाँ चाहिँ फ्रन्ट एन्ड लेखेँ, अनि यहाँ चाहिँ पिएनपिएम क्रिएट भिट लेटेस्ट अनि रियाक्ट टाइप स्टेपमा गरौँ है त फ्रन्ट एन्ड चाहिँ। ओके, यहाँ चाहिँ पिएनपिएम इन्स्टल गर्छु। ओके ठिक छ। अनि यहाँ चाहिँ पिएनपिएम रन डेभ गरेँ है त। हाम्रो फ्रन्ट एन्ड पनि सुरु गरिदिउँ। 5173 मा चलिरहेछ। सो लोकल होस्टको 5173। ल सो यसरी हाम्रो यहाँ चाहिँ फ्रन्ट एन्ड आयो है। अब हामी फ्रन्ट एन्डमा चाहिँ अब अलिअलि काम गरौँ, यहाँ के के छ यताउता। ओके, सो यसलाई चाहिँ हटाइदिउँ पहिला। सो फ्रन्ट एन्डमा एउटा सानो के काम गरौँ भन्दाखेरि इनपुट फिल्ड बनाऊँ। इनपुट फिल्डमा चाहिँ जस्ट मैले एउटा युआरएल हाल्छु होइन। सो यस्तो यस्तो एउटा स्याम्पल यस्तो बनाऊँ न, एउटा आइडिया चाहिँ के गरौँ भन्दाखेरि हामी फ्रन्ट एन्डमा त्यस्तो युआई केही पनि नबनाऊँ ल अहिले, एकदम बेसिकमा जाउँ। यहाँ चाहिँ म एउटा इनपुट फिल्ड हुन्छ, अनि यहाँ चाहिँ क्रिएट भन्ने हुन्छ, अनि उसले चाहिँ यता क्रिएट गर्ने बित्तिकै हामीले तल युआरएलमा चाहिँ यहाँ चाहिँ यसको चाहिँ सर्ट युआरएल भनेको चाहिँ यो हो भनेर चाहिँ यहाँ दिने, यसलाई चाहिँ एङ्कर ट्यागमा राखिदिने। यसमा क्लिक गरेपछि उसले चाहिँ यसमा क्लिक गरेर चाहिँ त्यो नयाँ युआरएल पायो है त। सो त्यति गरौँ है अहिलेको लागि। सो यति चाहिँ हाम्रो एउटा फ्रन्ट एन्डमा हुन्छ। ओके, ल फ्रन्ट एन्डतिर चाहिँ अब मैले इनपुट फिल्ड बनाउन सक्छु एउटा। सो इनपुट टाइप भनेको टेक्स्ट अथवा टेक्स्ट भन्दा युआरएल नै हो नि त टाइप गर्ने। सो यो भइहाल्यो, यसरी भइहाल्यो। एउटा बटन चाहिँ बनाइदिउँ। सो यहाँ चाहिँ बटन, अनि बटनमा चाहिँ क्रिएट भनेर राखेँ।
अनि ठिक छ, यहाँ फ्रन्ट एन्डमा जाऊँ है। सो यसरी आयो, ल ठिक छ। ओके, अब त्यसपछि के गरौँ भन्दाखेरि यसको स्टेट पनि राखिदिउँ। कन्स्ट गरेर युआरएल सेट युआरएल राखौँ, अनि युज स्टेट गरेर सुरुमा यसको भ्याल्यु यो भयो। अनि यसको भ्याल्यु भनेको अनचेन्ज हुँदाखेरि इभेन्ट आउँछ, सेट युआरएल गरेर event dot target dot value गरिदिउँ। ल यो भ्याल्यु, अनि यसको डिफल्ट भ्याल्यु भनेको चाहिँ युआरएलमा जे भ्याल्यु छ त्यही नै हुनुभयो। ओके, सो यसरी हाम्रो स्टेट पनि मेन्टेन हुनुभयो है। सो अब मैले यो यसमा क्लिक गर्ने बित्तिकै के गर्न पऱ्यो भन्दाखेरि ब्याकएन्डमा रिक्वेस्ट गर्न पऱ्यो है। सो बटनमा चाहिँ अनक्लिक हुँदाखेरि अथवा यसलाई फर्म पनि बनाउन सक्यो, फर्म बनाउँदाखेरि सजिलो होला, फर्ममा काम गरौँ न। फर्म लेखेँ, बटनको टाइप चाहिँ मैले सबमिट राखेँ भने मैले यहाँ फर्मलाई ट्रिगर गराउन सक्छु। सबमिट राखेँ भने यहाँ चाहिँ मैले अनसबमिट गरेर यसलाई चाहिँ यहाँ लिसन गर्न सक्छु, इभेन्ट पाउँछु होइन। अहिलेको लागि चाहिँ मैले यहाँ चाहिँ इभेन्ट भनेर ई मात्रै यसलाई लक गरेँ है। सो मैले यहाँ चाहिँ गरेँ भने तर रिफ्रेस भइरहेछ होइन यो, किनकि फर्ममा क्लिक गर्दाखेरि आफै रिफ्रेस हुन्छ, यो ब्राउजरको डिफल्ट बिहेभियर भइहाल्यो। यसलाई ई डट प्रिभेन्ट डिफल्ट गर्न सक्छौँ। यसो गऱ्यो भने यो चाहिँ आफै रिफ्रेस हुँदैन। फर्म सबमिट हुँदाखेरि केही लेखेँ, क्रिएट गरेँ होइन। सो अहिले चाहिँ हाम्रो यो चाहिँ रिफ्रेस भएको छैन, भ्यालिड गरिरहेको छैन, प्लिज इन्टर युआरएल भनेको छ। सो फर्म सबमिट हुँदाखेरि हामीले के गर्नु पऱ्यो, हाम्रो ब्याक एन्डलाई रिक्वेस्ट पठाइदिनु पऱ्यो। सो रिक्वेस्ट पठाउनको लागि चाहिँ हामीले फेच एक्सियोस जे युज गर्दा पनि भइहाल्यो अथवा रियाक्ट क्वेरी युज गर्दा पनि भइहाल्यो। अहिले हामी फेच नै युज गरौँ। फेच केमा गर्ने भन्दाखेरि ओके, सो यो भइहाल्यो। यहाँ चाहिँ हाम्रो local host, okay, so HTTP नै हुन्छ। सो यसमा चाहिँ लोकल होस्टको 4000को स्ल्यास क्रिएट भन्नेमा रिक्वेस्ट पठाइदिनु पऱ्यो। कस्तो रिक्वेस्ट पठाउनु पऱ्यो हामीले, फेचमा हेर्न सक्छौँ होइन हामीले। सो फेच भन्नेमा चाहिँ युआरएल हुन्छ, ओके, रिक्वेस्टमा चाहिँ हाम्रो बडी हुन्छ, ठिक छ। ओके, यहाँ मेथड दिनुपर्ने रहेछ होइन। सो मेथड चाहिँ यो भित्र दिन मिल्ने छ। सो यहाँ आएर चाहिँ मैले मेथड भनेको चाहिँ पोस्ट मेथड हो, ठिक छ। अनि एप्लिकेसन जेसन हो हेडर टाइप। अनि त्यसपछि बडीमा के दिन पऱ्यो भन्दाखेरि बडीमा चाहिँ ओके, सो अर्को बडी भन्ने छ कि छैन एकचोटि हेरौँ है। फेचको रिक्वेस्ट इनिटको, ओके, यो भित्र चाहिँ यो बडी भन्ने रहेछ होइन। यो बडीभित्र नै हामीले दिन्छौँ a string indicating how the request will interact भनेको छ, ठिक छ। ओके, सो यो बडीमा चाहिँ मैले के दिन्छु भन्दाखेरि यो चाहिँ हाम्रो युआरएलको यो डेटा हो। सो मैले युआरएल चाहिँ पठाउनु पऱ्यो होइन। सो यसरी चाहिँ रिक्वेस्ट गर्नु पऱ्यो, ठिक छ। ओके, सो फेच भइसकेपछि अथवा फेचले चाहिँ अब सबै रिक्वेस्ट पठाउनु भयो होइन। सो मैले डट then गर्छु, अब केही रेस्पोन्स आउँछ मलाई। अनि लाइक अहिलेको लागि रेस्पोन्सलाई मैले लग गरिदिन्छु, रेस्पोन्सलाई यत्तिकै मैले प्रिन्ट गरिदिइराखेँ है त। जस्ट यत्तिकै प्रिन्ट गरेँ हेर्नको लागि, काम गर्छ गर्दैन। इरर आयो भने इररले चाहिँ यसो क्याचले चाहिँ क्याच गरिदिन्छु इररलाई। अनि त्यसपछि मैले यहाँ चाहिँ यसरी क्लोज गरिदिएँ, ल ठिक छ। सो अब जस्तै मेरो बटन क्लिक हुँदाखेरि त्यही अनुसार यहाँ चाहिँ रिक्वेस्ट पठाएर त्यही अनुसार काम गर्ने भयो। यो इभेन्ट हामीले युज गरेको छैनौँ, यसरी जाने भयो। अनि यो युआरएल चाहिँ हाम्रो यो इनपुट फिल्डकै युआरएल यसरी पास गर्ने भयो ब्याकएन्डको लागि, ठिक छ। चेक गरौँ। जस्तै मैले यहाँ चाहिँ गएर चाहिँ google.com को लागि एउटा सर्टनर बनाउँदैछु अरे। सो क्रिएट गरेँ। सो यहाँ चाहिँ हाम्रो ए ओके, यो प्रिभेन्ट डिफल्ट चाहिँ राखिदिनु पऱ्यो होइन, नत्र यो हाम्रो सबै रिफ्रेस भएको भइ गर्छ। यो चाहिँ राखिदिनु पऱ्यो। जस्तै मैले यहाँ आएर चाहिँ गुगलको लागि एउटा चाहिँ युआरएल सर्टनर बनाउँदैछु। सो यहाँ गएर क्रिएट गरेँ। क्रिएट गर्दाखेरि हामीलाई चाहिँ यहाँ एउटा कर्सको इरर आएको छ होइन। सो यसलाई पनि फिक्स गरिदिइहालौँ, कर्सको इररलाई पनि। सो यसलाई फिक्स गर्नको लागि चाहिँ म ब्याकएन्डमा गएर चाहिँ PNPM add गर्छु, कर्सलाई एड गर्छु। अनि यहाँ आएर चाहिँ इन्डेक्स डेएसमा आएर चाहिँ const cors equals to require cors भइहाल्यो, ठिक छ। अनि त्यसपछि एप डट युज गरेर कर्स दिन्छु। अब बाई डिफल्ट यसको ओरिजिन सबैलाई इनेबल गरेको हुन्छ, तपाईँले यति गर्दा पनि भयो है त। सो अब मैले रिक्वेस्ट पठाउँछु ल फेरि। ओके, सो अहिले चाहिँ रिक्वेस्ट गएको छ, पोस्ट रिक्वेस्ट गएको छ, रेस्पोन्समा पनि त्यही अनुसार सक्सेस भनेर आएको छ र डेटामा त्यही अनुसार डेटा आएको छ है।
सो अब हाम्रो यो चाहिँ रेस्पोन्स आउने बित्तिकै हामीले के गर्न पऱ्यो भन्दाखेरि यहाँ तल चाहिँ यसको सर्ट युआरएल is भनेर चाहिँ यहाँ दिन पऱ्यो एउटा है। सो त्यसको लागि पनि हामीले सर्ट युआरएल त हामीले यो पाइरहेछौँ नि त, यो भयो नि त। अब सर्ट युआरएल तपाईँले यसलाई कपी गरेर चाहिँ पेस्ट गर्नुभयो भने अब यो त गुगलमा रिडाइरेक्ट हुन्छ यसरी होइन, ठिक छ। अब यसको लागि चाहिँ ल यदि यो मिल्यो भने मैले के गर्न सक्छु भन्दाखेरि एउटा चाहिँ कन्स्ट गरेर सर्ट युआरएल भनेर लेख्थेँ, सेट सर्ट युआरएल, यो चाहिँ एम्टी राखिदिउँ। सुरुमा चाहिँ सर्ट युआरएल केही पनि हुन्न। सो मैले यहाँ चाहिँ एउटा कन्डिसन लगाउनु, सर्ट युआरएल छ भने सर्ट युआरएल देखाउने, छैन भने चाहिँ नदेखाउने। सो यसरी गरिदिन्छु है त। सो सर्ट युआरएल भनेर यसरी राखिदिएँ अनि यहाँ चाहिँ यसरी गरिदिएँ, छ भने मात्रै देखिनु भयो, छैन भने देखिनु भएन। सो अब हाम्रो पहिला अब रेस्पोन्समा त के आइरहेछ, डेटा बडी आइरहेछ होइन, रेस्पोन्समा डेटाहरू आइरहेको छ। सो रेस्पोन्सको के गर्नु पऱ्यो भन्दाखेरि रेस्पोन्सको बडीबाट चाहिँ डेटा भन्नेलाई लिन पऱ्यो होइन। सो त्यो डेटालाई लिएर हामीले के गर्नु पऱ्यो भन्दाखेरि सर्ट युआरएल भन्ने स्टेटमा चाहिँ यता माथिको स्टेटमा राखिदिनु पऱ्यो। सो रेस्पोन्समा हाम्रो यो लग गरेकोमा हेरौँ है त। सो रेस्पोन्स हामीले लग गरेको छौँ। सो रेस्पोन्सको के छ, रेस्पोन्सको बडी रहेछ होइन, रेस्पोन्स डट बडी गर्नु पऱ्यो। ओके, पहिला के गरिदिउँ भन्दाखेरि रेस्पोन्सलाई जेसनमा कन्भर्ट गरिदिउँ, यसरी जेसनमा पनि लानु पऱ्यो नि त। सो यसरी जेसनमा लैदिएँ अनि फेरि त्यो जेसनबाट मैले डेटा पाउँछु अनि त्यो डेटालाई बल्ल डेटा पाइसकेपछि बल्ल हामी के गरौँ भन्दाखेरि सेट सर्ट युआरएल गरेर डेटा डट गरेर अनि यसमा चाहिँ हाम्रो के छ युआरएल यसरी फाल्छ। सो मैले यहाँ चाहिँ युआरएल यसरी सेट गर्न सकेँ है त। सो किनकि त्यसलाई जेसनमा पास गर्नुपर्छ, त्यही भएर चाहिँ मैले यस्तो फेरि ध्यान गरेँ, त्योपछि त्यसलाई चाहिँ यसरी चाहिँ डेटामा टाइपमा जेसनमा लगेर त्यही अनुसार काम गरेँ है त। ओके, ल ठिक छ, यसलाई रिफ्रेस गरौँ। फेरि मैले यहाँ चाहिँ कुनै एउटा युआरएल सर्ट गर्न दिन्छु, जस्तै मैले यो छोटो बनाउन यसलाई दिएँ, क्रिएट गरेँ है। ओके, डेटाभित्र के आयो हामीसँग भन्दाखेरि डेटाभित्र डेटा भन्ने रहेछ है। सो डेटाभित्र हाम्रो युआरएल रहन्छ, डेटाभित्र डेटा रहेछ। हामीले यो चाहिँ ब्याकएन्डमा रेस्पोन्स पठाउने बेलामा कसरी पठाएको छौँ यहाँ चाहिँ, ओके डेटाभित्र डेटा भन्दा पनि युआरएल भनेर पठाइदिउँ है त यसरी। सो म फेरि क्रिएट गर्न दिन्छु। सो यहाँ चाहिँ आएन। सो फेसबुकको लागि यो चाहिँ सर्ट युआरएल चाहिँ यो हुने भयो। त्यस्तै गरेर अर्को पनि एउटा सर्ट युआरएल बनाऊँ, यहाँ चाहिँ youtube.com/everydaykarma भनेर यो चाहिँ क्रिएट गरेँ। सो यसको लागि यो सर्ट युआरएल यो आयो। सो मैले कपी गरेर यहाँ पेस्ट गर्ने बित्तिकै यसमा रिडाइरेक्ट हुने भयो है त। सो यसरी चाहिँ गर्न सकियो है त, एकदमै सजिलो छ। अब यसमा पनि तपाईँले यहीँ एङ्कर ट्याग पनि राख्न सक्नुहुन्छ। सो जस्तै हामी फ्रन्ट एन्डमै जाऊँ ल। सो फ्रन्ट एन्डमा गएर चाहिँ यहीँ तपाईँले एउटा एङ्कर ट्याग पनि राख्न सक्नुभयो, एङ्कर रेफरेन्स भनेर यो भइहाल्यो। अनि त्यो पछि चाहिँ यहाँ चाहिँ सर्ट युआरएल यसरी गर्न सक्नुभयो है। ल यसरी चाहिँ हाम्रो एउटा रेफरेन्स आउने भयो। ल ठिक छ, कता गयो ल। सो यसरी चाहिँ हामीले एउटा सानो एक घन्टामा, एक घन्टा ठ्याक्कै एक घन्टा भएछ होइन, तर एक घन्टा लाग्दैन, तपाईँहरूले यसलाई चाहिँ 35-40 मिनट्सभित्र चाहिँ गर्न सक्नुहुन्छ यसलाई होइन, प्री प्रोजेक्टलाई। सो यसरी चाहिँ एउटा युआरएल सर्टनर एप जस्तो एप बनाउन सक्नुभयो कि। सो तपाईँले bit.ly पनि देखिरहनु भएको छ होइन युआरएल सर्टनर गर्नको लागि। सो उनीहरूले लगभग लगभग एउटा लेभलमा चाहिँ काम गर्ने बेसिक आइडियाज यस्तै यस्तै नै हो होइन, त्यसलाई रिडाइरेक्ट गर्ने, युआरएललाई डेटाबेसमा राख्ने काम गर्ने, सो त्यही नै हो। सो यस्तो छ। अब यो कोडलाई अझ अप्टिमाइज गर्न सक्नुभयो। अब तपाईँहरूलाई चाहिँ रेफरेन्स चाहिन्छ भने म गिटहबमा चाहिँ यसलाई रेपो बनाएर राखिदिन्छु। यहाँ चाहिँ युआरएल सर्टनर भनेर चाहिँ गरिदिएँ, यो चाहिँ 4 AM live भनेर गरेँ। ल यसमा गएर चाहिँ म यो रेपोलाई चाहिँ यता पुस गरिदिन्छु ल, तपाईँहरूले चाहिँ पछि पनि यो कोड चाहिँ लाइक रिफर गर्न सक्नुहोस् भनेर। सो यसलाई म ब्याक गरिदिन्छु। ओके, सो यो चाहिँ क्रिएट गरिदिउँ रेपोजिटरी, अनि त्योपछि यो मैले लिएँ, त्योपछि गिट इनिसियलाइज गरेँ, अनि गिट इग्नोर रहन्छ, गिट इग्नोर रहन्छ है। सो म गिट इग्नोर राखिदिन्छु। सो गिट इग्नोर राखिदिएँ।
गिट इग्नोर चाहिँ हाम्रो ब्याक एन्डको अथवा जुनसुकै फोल्डरको नोड मोड्युल्सलाई चाहिँ हेर्न भएन भनेर भनिदिएँ। ओके, सो यसरी राखिदिएँ त्यसमा। अनि जुनसुकै फोल्डरको चाहिँ pnpm lock dot यामललाई हेर्न भएन भनिदिएँ। सो यति दुइटा राखिदिएँ मैले। ल, यदि गिट इग्नोर राखिदिएँ। सो गिट एड गरिदिउँ, गिट कमिट गरौँ, इनिसियल कमिट भनेर दिउँ, गिट पुस ओरिजिन मेन गरेँ है त। Okay, git remote add origin गरौँ, यो ओरिजिन एड गऱ्यौँ कि गरेनौँ। ओके, सो गिट पुस ओरिजिनको मेनमा लगाइदिउँ। ल, सो हाम्रो यहाँ चाहिँ आउने भयो। ओके, सो यहाँ चाहिँ ब्याक एन्ड फ्रन्ट एन्ड तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, कोड रेफरेन्स लिन सक्नुहुन्छ अथवा डाउनलोड गर्न मन लाग्यो नि आइडी चाहिँ डाउनलोड जिप गरेर यसलाई डाइरेक्टली रन गर्न सक्नुभयो। इन्भाइरोमेन्ट भेरिएबल केही पनि राखेको छैन, त्यो केही पनि सेटअप गर्न पर्ने तपाईँलाई ब्याक एन्ड फ्रन्ट एन्डमै। सो यसरी चाहिँ गर्न सक्नुभयो है त। ठिक छ, ल आजको लागि हामी यति नै गरौँ। अनि अरू अरू प्रोजेक्ट्सहरू चाहिँ के छ मनको लागि बिगिनर प्रोजेक्ट्सहरू, अनि त्यही अनुसार अर्को फेरि लाइभ सेसनमा चाहिँ हामी गरौँला है त।